पार्टीको आर्थिक जीवन सबै 15 महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मुखी, घरमा सधैँ एकजना मुखी रहँदैन। पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै यहाँलाई वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15 महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15 महाधिवेशनबाट म बाहेक अरू साथीहरू सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन। देशको वर्तमान विषम परिस्थितिमा नेपाली काङ्ग्रेसले आफूलाई एकताबद्ध सुसङ्गठित बनाउँदै लोकतान्त्रिक व्यवस्थामा अनुसन्धान, अन्य राजनीतिक दलसँग मिलेर संवाद सहकार्य गर्न आवश्यक छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर आफ्नो सक्रिय भूमिकाको अन्त्य भएको सन्देश दिएका छन्। उनको यो निर्णयसँगै केही प्रश्नहरू भने उठेका छन्। के देउवा साँच्चै राजनीतिबाट विदा भए? काङ्ग्रेसको भविष्य अब कसको काँधमा? मंगलबारको केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै देउवाले आगामी 15औं महाधिवेशनपछि आफू उम्मेद्वार नहुने घोषणा समेत गरे। यो घोषणासँगै लामो समयदेखि चलिरहेको अनुमानले पूर्ण विराम पाएको छ। 15औं महाधिवेशनमा विधानले उनलाई उम्मेद्वार हुन दिने छैन। प्राविधिक रूपमा सभापतिमा उनी आफै हुने भए पनि अब फेरि पार्टीको कार्यकारी भूमिकामा उनी देखिने छैनन्। यो घोषणाले काङ्ग्रेसभित्र एउटा नयाँ अध्यायको सुरुवात भएको संकेत गर्छ। देउवाको यो घोषणालाई धेरैले जेनजी आन्दोलनको उपजको रूपमा हेरेका छन्। नेपाली राजनीतिमा युवाहरूको सशक्त उपस्थिति र राजनीतिक व्यथिति विरुद्धको आक्रोशले देउवासहित एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई एकैचोटि पाखा लगाइसकेको छ। यदि जेनजी आन्दोलनले यो परिस्थिति निर्माण नगरेको भए देउवा एमाले काङ्ग्रेस समीकरणको सहमति अनुसार 2083 असारमा आफू प्रधानमन्त्री भएपछि मात्रै पार्टीको महाधिवेशन गराउने दाउमा थिए। के देउवा साँच्चै राजनीतिबाट विदा भएका हुन् कि होइनन् भन्ने कुरा सबैको चासोको विषय बनेको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले पार्टी संविधान र राष्ट्रियतामाथि आक्रमण भइरहेको भन्दै पार्टीलाई एकताबद्ध बनाएर अघि बढाउन आवश्यक रहेको बताउँछन्। सभापति शेरबहादुर देउवा अब पार्टीको नेतृत्वबाट सधैँका लागि विदा भएका हुन् भन्ने प्रश्नमा प्रवक्ता महत भन्छन्।
उहाँ पार्टी सभापति नै हुनुहुन्छ। कार्यभाग जुन डे टु डे काम गर्न चाहिँ उहाँले चाहिँ उपसभापति पूर्णबहादुर खड्कालाई दिनुभएको। त्यसकारण उहाँ सभापति नै हुनुहुन्छ। यो सभापतिबाट राजीनामा दिएर यो चाहिँ कार्यवाहक भएको अवस्था चाहिँ होइन। उहाँ चाहिँ सभापति नै हुनुहुन्छ। कार्यवाहक डे टु डे काम गर्न उहाँको स्वास्थ्यको सबको कारणले पनि के भन्नुभयो भने मेरो यसपालि स्वास्थ्यको पनि यो छ, कहिलेकाहीँ चक्कर नि आउँछ, त्यस हुनाले यता धेरै काम गर्नु छ, पार्टीहरूसँग संवाद गर्नु छ, यो अधिवेशनका कुराहरू छन्, अरू पार्टीलाई चाहिँ मजबुत गर्नु छ, चुनावको पनि कुरा आएको छ, त्यस कारण चाहिँ डे टु डे काम।
उनले पार्टी सभापति शेरबहादुर देउवाले आगामी महाधिवेशनपछि नेतृत्व छोड्ने बताइसक्दा पनि पार्टीका जिम्मेवार नेताहरूले मुख्य विषयलाई नै विषयान्तर गरेर नेतृत्वमाथि प्रश्न उठाउने गरेकोमा आपत्ति समेत जनाएका छन्। लोकतन्त्र, संविधान र पार्टीमाथि आक्रमण भएको बेला नेतृत्व परिवर्तनको बहसले पार्टी एकतालाई नै कमजोर बनाउने उनको भनाइ छ। उनले सभापति देउवाले कार्यवाहक दिइसकेको र आगामी महाधिवेशनपछि नेतृत्व नलिने घोषणा गरिसकेको भन्दै नेतृत्व परिवर्तनको बहस अन्त्य गरिनुपर्ने उनको दावी छ। यस्तै कार्यकारी भूमिकाबाट देउवाले विदाई लिए पनि उनका वरपर रहेका व्यक्तिहरूका कारण विधानले तोकिएको समयभित्रै महाधिवेशन हुने कि नहुने भन्नेमा आशंका भने कायमै रहेको संस्थापन इतर पक्षका नेता अर्जुन नरसिंह केसी बताउँछन्।
अब नियमित अधिवेशनै मङ्सिरभित्र भयो भने त्यसले पनि परिवर्तन गर्छ व्यापक रूपबाट। आखिर त झन्डै 4500 भन्दा बढी नेपाली कङ्ग्रेसका प्रतिनिधित्व गरेर जिल्ला जिल्लाका नेतृत्व गर्ने साथीहरूले अहिलेको राष्ट्रिय वस्तुस्थिति त राम्रोसँग बुझेका छन्, कसरी जानुपर्छ र गाउँ गाउँका भावना र जेनजी युवाहरूको भावना नि उनीहरूले बुझेका छन्। त्यस कारण त्यो भए त्यो हुनासाथ त्यसले नै परिवर्तन गर्छ। अब म लड्दिनँ नि भनिसक्नु भएको छ, विधानले पनि उहाँलाई अनुमति दिँदैन। त्यस कारण उहाँको मात्रै प्रश्न होइन, यो समग्र देश अहिलेको चाहना, वस्तुगत परिस्थिति र बाध्यताको पनि परिवेशमा हामीले नयाँ दृष्टिकोण, नयाँ सोच, नयाँ नीति, नयाँ नेतृत्वतिर उन्मुख हुनुपर्ने अहिलेको आवश्यकता।
मङ्सिरभित्र नियमित महाधिवेशन हुने अवस्था बनेन भने त्यही समयमै विशेष महाधिवेशन बोलाउनु पर्ने उनको धारणा छ। जेनजी आन्दोलनपछि देउवाले 15औं महाधिवेशन सम्पन्न गराएर नेतृत्व हस्तान्तरण गर्ने सुरक्षित बाटो लिने प्रयास गरेका थिए। तर पार्टीभित्र तत्काल नेतृत्वबाट हट्न उनीमाथि चर्को दबाव परेको थियो। काङ्ग्रेसका दुई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले भदौ 23 र 24 अगाडिको स्थिति र त्यसपछिको स्थिति एउटै नभएको भन्दै सार्वजनिक रूपमै नेतृत्वबाट अलग हुन आह्वान गरेका छन्। उनीहरूले विशेष महाधिवेशनका लागि 52% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर समेत गराए। आम कार्यकर्ताको भावना पनि देउवाले तत्काल बहिर्गमनको बाटो रोज्नुपर्नेमा देखियो। यी सबै दबावका कारण देउवा आजको स्थितिमा आइपुगेका हुन्। 60 वर्ष लामो सक्रिय राजनीतिक जीवन बोकेका शेरबहादुर देउवाको यात्रा उतार चढावले भरिएको छ। काङ्ग्रेस विभाजित हुँदा तत्कालीन प्रजातान्त्रिक काङ्ग्रेसका सभापति भएका देउवा पार्टी एकीकरणपछि 10 वर्षसम्म निरन्तर सभापति भए। तत्कालीन माओवादी जनयुद्ध नियन्त्रणका लागि 2058 मङ्सिरमा आफ्नै नेतृत्वको सरकारले लगाएको सङ्कटकाल बढाउने कि नबढाउने भन्नेमा पार्टीभित्र तीव्र विवाद बढेपछि देउवाले 2059 जेठमा पार्टी विभाजित गरेका थिए। त्यसपछि 2064 असोजमा एकीकरण गरे। एकीकरणपछि भएको 12औं महाधिवेशनमा तत्कालीन सभापति सुशील कोइरालासँग पराजित भएका देउवा त्यसपछि 13औं र 14औं महाधिवेशनमा सभापतिमा निर्वाचित भए। उनी 2062-63 को जनआन्दोलन अघिको व्यवस्थामा 3 पटक र त्यसपछिको गणतान्त्रिक व्यवस्थामा 2 पटक गरेर 5 पटकसम्म प्रधानमन्त्री बन्न पुगेका थिए। सत्ताको खेलाडीको पहिचान बनाएका देउवामाथि सुशासन कायम गर्न नसकेको र राजनीतिमा व्यथिति भित्र्याएको आरोप लाग्दै आएका छन्। 5 पटक प्रधानमन्त्री भएर पनि देउवाले मुलुकलाई के गरे भन्ने आम प्रश्न जेनजी आन्दोलनभन्दा अगाडिदेखि नै उठ्ने गरेको थियो। तर देउवाले आफू सक्रिय राजनीतिबाट बहिर्गमन हुने लाग्दा यी सबै आरोपको खण्डन गर्दै आफ्नो कार्यकालमा भएका राम्रा कामका फेहरिस्त समेत अघि सारेका छन्। उनले आफ्नो कार्यकालमा सामाजिक कुरीति, कमैया मुक्ति, छुवाछुत मुक्त नेपालदेखि सामाजिक रूपान्तरणका कतिपय कामको सुरुवात गरेको स्मरण गरेका छन्। भ्रष्टाचार निवारणका लागि आफै प्रधानमन्त्री भएका बेला भ्रष्टाचार निवारण ऐन 2059 जारी गरेको विषय देउवाले यसबीचमा स्मरण गरेका छन्। कार्यकारी भूमिकाबाट देउवाले विदाई लिए पनि नेपाली काङ्ग्रेसको भविष्य र 15औं महाधिवेशन समयमा हुने कि नहुने भन्नेमा आशंका भने कायमै रहेको छ।